मर्निङ गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। हजुरलाई फेरि पनि अर्को भिडियोमा स्वागत छ। म फेरि पनि आइसकेँ। आज चाहिँ टिका लाउने दिन हामी रेडी गर्दैछौँ। अब के के गर्दैछौँ हजुरहरूलाई देखाउँछु। के हुँदैछ यहाँ?
यो घाँटीको तयारी।
ए घाँची हुँदो रहेछ, त्यहाँ मासु, यहाँ पनि मासु, यता जताकतै मासु मासु सब रेडी छ। अब बल्ल रेडी हुँदैछ, हामीले रेडी गर्दैछौँ। अब हजुरहरूले पनि रेडी गर्दै हुनुहुन्छ होला। हामीले त तरकारी बनाउँदै जताकतै रेडी नै रेडी छ। चाहिँ म तरकारी बनाउँदैछु, यता मासु पाक्दैछ। हजुरहरूले के के गरिसक्नुभयो? हाम्रो अझै रेडी भएको छैन, हुँदैछ, भ्याइ नभ्याइ छ गाइजहरू। रेडी हुन आउने बाँकी छ, अझै तरकारी पाक्न बाँकी छ, अचार जान्न बाँकी छ, मासुहरू पाक्दैछ, रोटीहरू त तयारी भइसक्यो हिजो नै अस्ति नै। रोटीको भिडियो हेर्नुभयो होला नि होइन सबैजनाले? भयो, भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। गाजी रेडी भयो गाइस, आउनु होला खानालाई। रेडी भयो फाइनली। यता मेरो तरकारी पाक्दैछ। हजुर हाम्रो यस्तो रेडी हुँदैछ। हजुरहरूले के गर्दै हुनुहुन्छ? हाम्रो रेडी भइसक्यो यतिको। हजुर के गर्दै हुनुहुन्छ? यति रेडी गरिसक्यौँ, अब रेडी भइसक्यो। फाइनल्ली रेडी भयो अलिअलि हाम्रो तयारी हो। दिदी पनि रेडी भइसक्नुभयो, हामी रेडी भइसक्यौँ। हजुरहरूले के गर्दै हुनुहुन्छ? यता माला छ, छ।
रोटीहरू बनाउनु
फाइनली म पनि रेडी भएँ। आज हामीले छेत्री समाजको ड्रेस लगाएको यस्तो भएको छ, हेर्नुहोस् कस्ती भएँ म। राम्री त भइन क्या होइन? त नरमाइलो लाग्यो होला है आज।
मैले त रुँदा पनि भयो।
खै यता हेरेर भन्नु त,
कति वर्ष भयो टिको लगाइदिनु नपाएको, 3-4 वर्ष भाइहरूलाई अब रुन मन लाग्यो।
टिको लगाइदिनु नपाए नि अब यसो रेडी भएर यसो हामीसँग फोटो खिच्नु होला भनेर मम्मीलाई यस्तो बनाउँदैछ, बन्दै हुनुहुन्छ रेडी भयो। पिर नगर्नु, अर्को साल लाउनु होला, मामाहरू आउनुहुन्छ। अहिले टिको लाउन नभए नि के भयो, टिको लाउन भएको छैन अनि मामाहरू नि हुनुहुन्न, अहिले पछि आउनुहुन्छ टिको लाउन आउँदा। ल सबैजनालाई मिस you भनिदिनु मामाहरूलाई।
ए भाइ लो टिको लाउने बेला हुन लाग्यो, 11 बजेर कति मिनट जाँदाखेरि टिको छ। अब यो तिहारको शुभकामना, टिको लगाइदिन नपाए पनि, टिको लाउन नभए पनि एकदम उच्च उच्च प्रगतिका पाइला टेक्दै माथि माथि चढ्नु सब परिवारलाई, आमालाई, ठुलो भाइ, माइलो भाइ, साइलो भाइ, कान्छो भाइ, बर्युर, भदैनीहरू, भदै सबैलाई बाई बाई।
ल मम्मीको हुनुभयो। आज हामी सबैजनाले यस्तो ड्रेस लगाइरहेछौँ। हिरो हुनुभयो। यता हेर्नुहोस्, हजुरको आउटफिट देखाइदिन्छु। केही भन्न चाहनुहुन्छ? आजको मेरो आउटफिट यही हो, हेर्नुहोस् सबैजना म कस्ती भएँ, राम्री भएँ कि नै टोपी राखेर हेर्नुहोस्। अब हामी यस्तो फोटो सेसनमा छौँ। टिका नलाउँदै सबैजना रेडी भइसके। यहाँ मफिन पनि छ, सब फोटो सेक्सन चलिरहेछ यहाँ चाहिँ।
अझै साइडमा बाबा, माथिसम्म हुन्छ।
मैले चाहिँ टिका लाउँदैछु ढोकामा गाइस।
तलको चुन चाहिँ राखेको छु। बिस्तारै ल, त्यही सेतो निकाल्नु, सेतो।
अलि देखिन्छ सबैले।
कस्तो के गर्नु रे, हातैले हुन्छ क्या हुन्न, झन् अरूलाई ठाउँ पुग्दैन कि। यसको काँटी कहाँ हानेर होला छैन, खस्यो होला। पछाडिबाट लगाइदिउँ न एउटा अर्कोले।
अहिले सुबह साइडको हामीले लाउनु लाग्यौँ, त्यही जत्थेर लाने हुन्छ भाइ, टेन्सन नगर्नु। यही लाउनु ल।
केही लाउनु पर्दैन, स्टार्ट घरमा गरेपछि जति बेला लाने भयो।
यही लाउन।
यहाँ स्टार्ट गऱ्यौँ हामीले, केही हुन्न, टेन्सन नगर्नु।
फल्छ भने हल्का अलिअलि लगाइदिएको छु।
के भन्छन् अरे यहाँले मम्मी? यो फाल्नेलाई के भन्छन् अरे?
यो जमा जिते,
हामीले जमा जितेमा टिका लाउँदैछौँ।
यो मेरो मेरो सूर्य दुर्गे कृष्ण नन्द्रे सब परिवारको मेरो पनि अलि लपक्क लगाइएन क्या, ठुलो लामो गराएर यसले लगाइदिए।
टिका लाउँदैछौँ हामीले जमा जितेमा।
कति धेरै राम्रो।
कस्तो हो र मम्मी,
तपाईँ त लाउने न कि किन
फाले यस्ता कलर वाइज कलर लाउनुपर्छ यहाँ।
हजुरहरूलाई पनि थाहा छ, मैले भन्नु पर्दैन। लगाइरहेको छु। लास्टमा
आजको भिडियो मैले गरेको छु। अब पूजाको एकदम तयारी हुँदैछ टिका लाउनलाई। अब तल ढोकामा लाएर आइयो साइडमा। अब बत्ती बाल्दैछन् नानीहरूले। अब अर्को उसमा ल्याउन पर्छ क्या हो नानी, तमहरू चाहिँ ल्याउन पर्छ को हावा लाखन् के दुईवटा एकैचोटि बालेको र मैले एउटा बालेर एउटा बाल्ने भने अँ ल केही हुन्न को।
ए देवी बत्ती।
बन्द गर्ने भिडियो एकछिन भयो कि बन्द गर्ने?
ल दाहिने घुमाऊ, त्यही कौशिलातिर हाट सट्ट नआइज कौशिला, त्यतिबाट घुम अब। ल कमला यताबाट घुम, ल घुमा। अब तयारी भयो भाइको, अब एकदम राम्रो गरेर सोचेर आशीर्वाद दिँदै घुम्दै गराऊ। 3 फेर घुम्छौ कि 7 फेर? गणेश शिव पार्वती लक्ष्मी सरस्वती 33 कोटी देवी देवता दाहिने भवन कुल पित्र सबै दाहिने हुन्, सधैँभरि यस्तै घुमेर टिका लगाइदिन पाइयोस् भनेर मन मनै सोच्दै घुमाऊ। एक फेर जल घुमाएपछि 3 फेर फेरि तेलको धारो लाउनु। तेल एक फेर मात्रै लगाऊ, जतो कति हुन्छ त्यो गरेर एकदम स्वच्छ मनले दिल खुल्ला गराएर आनन्दले। ल जहाँ जहाँ थियो बेला त्यहीँ त्यहीँ राख्नु। ल तेल लिएर हिँड, त्यहाँबाट दुईटी सँगसँगै हिँडाएर एउटा लगाऊ एउटा छोपाऊ को गएर तँ पनि घुम्ने हो नि त त्यहाँ। अँ ल ल ल ल छ है तेलका धारा। अब पानीको जलको धारा लाएर भ्याए, अब तेलका धारा लाउँदै। अलि 4-5 भाइ भाइ भए कति रमाइलो हुँदो। यो कुसाले एउटा मात्रै भाउ छ, यत्रो धुमधाममा गरे यिनी दिदीबहिनीले। फेरि यिनी सामान यति छैनन्। तँ यता आइज। फुल तेल लगाइदिने हो को, काना तेल लगाइदियो, हात खुट्टा लगाइदियो, कपाल अलिअलि फेरि चिल्लै गराएर टिका बोक्दैन फेरि।
कति माया गरेका हुन् नि बरे, मैले त लगाइदिन पाइनँ यिन केटाहरूलाई र पिर पऱ्यो, मैले त डा भयो। 3-4 वर्ष भयो मैले लगाइदिनु नपाएको। यस्तो माया पाउँछ यो काले कुमारले भाइ। र भोरा हो को भोरा हो, एक फेरा भोरा हो, पछि नपुगे पर गर। हो, कसैको नजर नलाओस्, ज्ञान बुद्धि शक्ति सधैँ फुल फुले जस्तै होस्, हर भर होस्, हर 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 हर। ल यस्तो पनि मेहनत, मलाई छोरी पनि दुईटी चाहिने हो त्यस्तो, मलाई त एक्लै छु, त्यही माथि टिको लगाइदिनु पनि छैन। ओहो, फुल त चुचिल्का झैँ ओड्डे, हिमाल झैँ। ओहो, भाग्य त छ पो यो कोप्चेको त। नझरौँ न, कस्तो ओड्डे अरे। अब टिका, अब तेल लगाइदिएर टिका लगाइदियो, अब टिका सुरु गर। सेतो टिका कमला, ए भित्र भात डढो। अब टिकाको सुरु भयो है, राम्रो गराएर चट्ट पारेर तिनवटा लगाइदिऊ
एउटा नाम के एउटा राम्रो देखिन्छ कि मम्मी?
हो र। अनि लामो बनाएर टक्क माथिसम्म लगाएर तिमी टिका सिधा गराएर टक्क देखिने गराएर लगाइदिऊ। तिमीहरूलाई मैले अर्को चित्रको बनाएर सेतो लाउनलाई हुन्छ भन्दा आफ्नै खुसी गर्छौ, मान्दैनौ त, कपालले लतरेर भयो होइनन्, अलि राम्रो गराऊ।
मम्मी किन हो र? झन् भयो त्यत्रो सिकाएँ।
त्यहाँदेखि सामान पनि थोरै मोरै छैनन्, कति खाने होला यो केटाले, यसले त अर्को दसैँ तिहारसम्म हुने भयो यसको सामान त। ल, नदीभन्दा लामो आइहोस् भनाऊ, दुबाभन्दा फैलाउन् तेरा छोराछोरी, नानातिना पलातिना भन्। बाँस झैँ गजाए, दुबा झैँ फैलाए, पाती झैँ फुले भन्दै। एकै ठाउँ रातै रातो नगराएको, किसिम किसिमको गराउन, पहेँलो गराएर त्यहाँ त लक्सरै रातो गराएछौ।
छैन रातो। कहाँ
नआत्तिकन।
त्यही झिलझिले बाँकी रह्यो।
मम्मी एकछिन रोक्नु त।
भयो भयो।
लगाइदिए जस्तो गरेर खिचाउनु पाल्पामा नि मैले लगाइदिएँ त। यस्तो लगाइदिएको बेला गर्नु त तैँले मम्मी त फेरि टाइम ल्याप्स म मालसँग लगाइदिएँ सबै गरेर एकछिन ए एउटा एउटा नै लगाइदिए पनि हुन्छ नि क्या, तैँले लगाइदिए जस्तै गरेर एउटा एउटा निकालेर यहाँबाट खिचिदिन्छस्।
यहाँ मेरोबाट खिच। त्यसरी।
यस्तो खिचिदिन्छु क्या राम्रो।
माला
एउटा लगाइदिए खिचिदिइहाल्छु मैले।
के
भएन भिडियो।
यो चाहिँ तल हौ।
भिडियो भएन।
त्यो माथि हो, त्यो टुप्पो भएको लाउने भन्थे।
भिडियो अन गर्नु त गर्नु
ओहो, कति राम्रो भयो है काले त,
अब पनि लगाइदिनु।
कति राम्रो देखियो काले मखमलको
तैँले फेरि अर्को ओरेन्ज कलरको लगाइदिनु।
खै देखाउनु त खै।
मालाले।
के भयो, पोर्ट्रेटबाट हो कि केबाट?
होइन त्यही नर्मल
नर्मलदेखि
ल म त खिचेछु।
कुन लगाइदिए जस्तो गरेको थिइस् अरे?
यसमा।
कति
होइन मतिर बसेर गएको
होइन कि तिमी पुरै आएन के पुरै नराम्रो तिमी भए त चिज देखेको
केही उन्नाको देखिन्न त मान्छे चाहिँ नराम्रो नदेखिस्।
यस्तो माथि आकाशतिर त्यस्तो खिचौँ हो। यता हेर त, अरूको हेर पहिला नगर्नु फेरि खिचिदिन्छु मलाई फेरि त्यस्तो आउन तिमीहरूलाई
तेरो राम्रो खिचिस्, हेर त एकछिन तेरो त्यो राम्रो आएन।
राम्रो आँखाको एकदम राम्रो, एकदम एकदम क्युट।
ल ल माला लगाइदिउँ। पुग्न छैन कुशल।
म चाहिँ दिन लाखेको राखेको
कुशलले के दिउस् आफै हो।
ल माला लगाइदिनु।
ल सयपत्री फुलको माला, ल त्यस्तै सयपत्री फुल झैँ फुले सधैँभरि एकदम।
त्यस मात्रै अब हेर्दैन। एकछिन रोकेर त्यो दुइटैले यस्तो गरेर चोपेर दिएको मम्मीले टिप्नुहुन्छ
अब खानेकुरा हेर्न लाग्छ टिको लाएर।
होइन कति।
यो खुवाइदिउँ, तर चुको दिने बेला रोक्नुहुन्छ।
ल यति चढाइदियो र तिनी हालिदिएको उसमा। हो
आइज ओइ
मैले यस्तो गरेर बसेको छु कि म अलि यस्तो गरेर खिच्नु पर्ने।
आइज कि खोइ भिडियो।
हो ठिक छ को, एकदम राम्रो छ। ल खुवाइदेऊ आखर घाँजी।
खै त म लेखा।
हो मेरो भए दिदी बहिनीलाई कहिले होला यस्तो गरेर खुवाउने? ती जहाँ त्यस्तै गरेर खुवाउनु पर्छ है कुशल।
ल एकचोटि चाहिँ भिडियोमा यो दिए जस्तो गरौँ र मम्मीले भिडियो गर्नुहुन्छ, भिडियो अफ गरेर अनि फोटो
बनाइ नै हुन्छ कि
के हुन्छ
उज्यालो नआउने भयो।
जस्तो गरौँ।
हुन्छ कि
तेल
धेरै भयो सकिने अघि सकिने।
तेलै तेल पनि भयो, कपडाभरि त नलाइदेऊ को।
होइन के छ्याएको छ हेर्नु त।
ल आइज एकचोटि मात्र यस्तो नगर के यस्तो गर यहाँ
स्वाहा। ल यता यता कता
एकदम
लगाइदिउँ।
ल सबैको होस्, राम्रो होस्, राम्रा भिनाजु आउन्।
कसैको नजर नलाओस्, राम्रो भिनाजु आउन्, आइसाल फेरि भिनाजुले ल्याएर छोडाइदिउन् भनेको।
आइसाल फेरि उता ससुरालीबाट टन्नै रोटी लिएर आए। ससुरालीबाट हो कि घरबाट?
सासु ससुरा काँडा भनेको।
म त्यता आउँछु कुशल, एक दुईवटा फोटो हानिहाल्यो त्यहाँ गएर मैले लगाइदिँदा यसै आयो एउटा ट्याक्क लगाइदिनु होइन र।
तपाईँले लगाइदिनु, मैले यसो गरेर छोए जस्तो गरेँ भाइ।
तैँले त लगाइदिने हो को दुई दिला, कहाँको छोइ नै हो।
कस्तो लाउने ठाडो लाउने हुन्छ, लामै लाउने
होइन
लामै लामै
ठाडो त होइन, भाइले लाएको त्योले त जुन जस्तो लाओ। ल हो के कस्तो गर्छन् होइन केटीकेटी, भाइले जस्तो लाओ उस्तै लाउने नारीको। यस्तो दुई बहिनी बसी रङ्ग हुने हो को, म त एकाल काटे भएर जाद्री दुःख पाएँ।
हातले झ्याप यति निकालेर टाँस दिनुको भएन त्यसले त।
हुन्छ।
हातले भयो
मैले देखेको छैन मोबाइल के छैन हौ
के चाहिँ
राख्नु फेरि
अहिले टिकटक गराउनु पऱ्यो, कति माला निकाल्ने अनि गरेर लगाइदिए जस्तो लाग्यो, फेरि बनायो भयो।
ए यस्तो छन् भाइ मान्छे नि,
हाँसो भाइ, मलाई त लास्टै छु आशीर्वाद मात्रै बाँकी अब।
आशीर्वाद पाएर होला खरे। आइसाल अब घरबाट ल्याएर दिने भनेर रोटी यहीँ आएर बनाउने हो कि उहीँबाट बनाएर ल्याउने हो?
त्यही होला।
होइन, त्यस्तो त पाइन्न।
उहीँबाट बनाउने।
उहीँबाट लिएर आउने एक के अरे डोका
डोका त होइन को डालो हो।
राईमै राईमा
राईमा पहिला पहिला हाम्रो आमाहरूले राईमा हालेर फुवा भरि हालेर लानुहुन्थ्यो त्यत्रो
राईमा हो, डोकामा कहाँबाट राईमा हो।
यस्तो हँसाउ भयो आज।
सोली थुन्सामा। हाम्रो पालामा त्यस्तो थियो। अचेल तिमीहरूले यति थोरै रोटी बनाउन नि झिझिन्छौ।
ठिक छ।
कहाँ थोरै यत्रो रोटी बनाएको छ, म थोरै रोटी अरे। हिजोदेखि सकिआउनु भयो अर्को भिडियोमा कतिवटा रोटी बनाइसकेँ भनेर।
दयाको टीका दिउँसेरी लायौँ हामीले, दिउँसेरी आयौँ हामी भन्दै,
भयो रातसरी त होइन।
दिउँसेरी भन्दै ए खुसी भइछिन् दिउँसेरी।
कति हाँस्ने भने आज।
दिदी र भाइको हातको टीका दिउँसेरी, सयपत्री फुलको माला दिउँसेरी लाएर बसिन् दिउँसेरी। हो दिउँसेरी भन भन भाइ हो दिउँसेरी। मुख मिठो गराऊ अब दिने। ओहो यिनले कति खाने अलि न है नि।
धन्यवाद।
Thank you, धन्यवाद।
तेल लगाइदिने के अरे
ढिला हुन्छ, कडा हुन्छ, राम्रो हुन्छ, आनन्द
सुरु भयो।
ए त्यत्रो त होइन।
छ।
तेल लगाइदिनु पऱ्यो पहिला दिदीलाई, सिगारी यिनीहरूलाई राम्ररी बनाइदिनु पऱ्यो नि, झन्
ए लपक्कै पारिरहेँ।
कपाल कपाल बाक्लो कानमा लगाइदिनु पर्यो।
जेठी दैला होइन र, ठुल्दैला ठुल्दै हुने नि, ठुल्दै हुने नि।
ठुल्दै भन्ने सेन्दै जान्छन्,
यता मलाई यता यता यता।
ल अब
काना पनि लगाइदिएनौ।
भाइ त चिल्ली बनाएँ मैले त च्यापच्याप्ती पारेँ।
ल सधैँ फुल फुले झैँ फुले,
यसरी हो को खनाउनु।
फुलिरहेछ
ज्ञानी छिउ, बुद्धि छिउ, एक बुद्धिमानी छिउ,
फुलसरी फुलिरहे
रोग
सधैँभरि फुल फुले झैँ
सधैँभरि।
कष्ट सबै जाउन्, राम्रो होस् होइन, त्यही हो।
फुले। ढोका जहाँ गए पनि सदा दिन यिनी ढोका खुल्ला हुन्।
गोलो लानु त लाग्यो
एकदम भनेको मान्ने, ज्ञानी बुद्धिमानी, सबैले मान्ने गुन्ने छौ, अझै पनि भए
यस्तो ठ्याप्प पारेर एकैचोटि
च्याट्टा निस्किन्छ।
सुख शान्ति मिलोस्, रोग कष्टले छोडोस्, सदा दिन प्रगति उन्नति होस्, घर परिवारमा मिलाप खुसी रहोस्, माइत घर सब परिवारमा एकदम आनन्द होस्।
लाग्दैन नि, अलि अझ उता गर चाहिँ गोलो हुन्छ। तिमी नचलाउ त गर त,
बरु यहाँबाट राम्रो आउने है।
गर जाडो राम्रो आएन।
ल सधैँभरि यस्तै मिलाप खुसी रहोस्, शान्ति मिलोस्,
त्यो धेरै भयो पछि
त्यसरी उकिन्छ कि टक्क उकिन्छ।
शान्ति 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 शान्ति। कुसारले पनि टक्क त दया लगाइदिएन, यति लगाइदिस्।
लगाइदिएँ कि
अब
म भिडियो खिच्दिएँ, फोटो खिच्दिएँ,
यहाँ त ए
बसको बस एकैछिन त्यहाँ।
अहिले लगाइदिन्छु क्या, म रातो लगाइदिन्छु त साइडमा। अहिले त्यसले अर्को लगाइदिएँ, टक्क लगाइदिएँ। धेरै त्यत्रो त्यत्रो निकाल झरा त पुरै
तैँले त्यो लगाइदिए तिम्रो रातो
तर म लगाइदिन्छु।
आनन्द।
के भयो? फुल बसेको त्यसपछि फेरि
त्यो भइसक्यो, झिलझिले लगाइदिए।
र यहाँ एउटा ठाउँ खाली भयो त,
ए झिलझिली सिथारा दिउँसेरी लायौँ हामीले
त्यो पिङ पिङ माथि छ,
पिङ्क लगाइदिन्छु
दिउँसेरी, आजको तिहार दिउँसेरी खुसी साथ दिउँसेरी, नाच्दै गाउँदै दिउँसेरी लाइदिन् बहिनीले दिउँसेरी,
अब चाहिँ
लगाइदिनु
सधैँ लाउन पाइयोस् दिउँसेरी, हाम्रो मिलाप खुसी दिउँसेरी, सयपत्री माला दिउँसेरी लाइदिउ बहिनी भाइले दिउँसेरी, लायौँ लायौँ दिउँसेरी, मिठो मिठो खाना दिउँसेरी, रोटी आए सेलरोटी दिउँसेरी, भन भन भाइ हो दिउँसेरी, कचम कचम खाना
अब यो माला सधैँ यस्तै माला लगाइदिनु पाइयोस्। यो गर्नु पऱ्यो नि, पहिला लगाइन्छु। ल खाऊ,
ल खाऊ।
दिउँसेरी हो मिठो मिठो दिउँसेरी।
धन्यवाद। अब फोटो क्यामेरा
भन भन भाइ हो दिउँसेरी, भन भन भाइ हो दिउँसेरी, हेप्पी तिहार।
मैले लिगेँ यो फोन। अब हामी खाना खाना रेडी हुँदैछौँ सबैजना। यस्तो छ है, सक्यो हाम्रो टिका लाएर सकिसक्यौँ।
देखियो
केरासम्म।
खै कस्तो देखियौ तिमी, हेर त टिका लाएर हो जुन जस्तै बलिकी।
भयो हुन्छ।
यहाँ रोटी। अब हाम्रो यहाँ परिकार देखाइदिनुहोस् त खोलेर एकचोटि।
अब अहिले अनि यो अचार, अनि यो तरकारी,
अचार, के हो, तरकारी, फुलकोपी र आलुको,
यो घाँजी र घाँजी मम्मीलाई दिउ कान्छा निकालेर एउटा टोक्रीमा।
त्यो गाजी ऊ त्यहाँखेरि रोस्ट छ। लगाएर यस्तै भए हामीले चाहिँ यस्तो गोलो लगायौँ, भाइलाई ठाडो लगाइदिएर अब खाना खान जाँदैछौँ हामी सबैजनाले खाना खान्छौँ। हजुरहरूको तिहार कस्तो भयो? हाम्रो यस्तो चलिरहेछ अझै। हामीले खानुभन्दा अगाडि यसरी पस्किँदै हुनुहुन्छ। अब हामी यहीँ बसेर खान्छौँ। मम्मीको त टिका थिएन, हामीले टिका लगाइसक्यौँ। अब हामीले खान्छौँ, भोक लागिसक्यो। कति बजे? 12 बजिसक्यो, 1 बजेछ। ला हामी त खान्छौँ ल, हजुरहरूले पनि खानुहुन्छ। फेरि आउँछु म। खाना खाने बेला भयो हाम्रो चाहिँ। मम्मीले भाइले खाँदैछन्। कस्तो छ खाना खान्छ? नुन सुन चाख्न पाइएन के अरे, बिहान बिहानै पूजा नगरिकन तिमीलाई टिका नलाइदिकन। अब कस्तो छ खाऊ, जस्तो छ तस्तो।
मिठो छ।
मिठो छ। चाहिँ अब चाहिँ हामी फोटो टिकटक बनाउन जाँदैछौँ। हजुरहरूको तिहार कस्तो भयो? हाम्रो यस्तै भयो तिहार आजको, रमाइलै भयो भनौँ।